ओके, आदरणीय यो कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू, अभिभावकज्यूहरू, त्यसै गरी हाम्रा पत्रकार सरहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, एकमुष्ट रूपमा सम्पूर्णलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। हाम्रो प्रिन्सिपल सरले भने जस्तै केही विद्यार्थी भाइ बहिनीहरूलाई मैले क्लास सिक्सदेखि जो यहीँ हुनुहुन्छ, उहाँहरूले पढ्दै गर्दाखेरि उहाँको ब्याकग्राउन्ड कस्तो थियो, बेस कस्तो थियो र अहिलेको अवस्थासम्म आइपुग्दाखेरि कुन अवस्थामा कुन लेभलमा पुग्नु भएको छ भन्ने कुरा चाहिँ अन्य सर म्याडमहरूभन्दा मलाई अलिक बढी थाहा छ। योभन्दा अगाडि दुईवटा एसईई ब्याचहरूलाई हामीले उत्तीर्ण गरायौँ। त्योभन्दा ती ब्याचहरूमा जुन फर्स्ट ब्याच थियो त्यो बेलामा विद्यार्थीको अवस्था, त्यसै गरी हामी पनि नयाँ थियौँ, यो ठाउँको नयाँ अभिभावक, नयाँ वातावरण, नयाँ विद्यार्थीसँग घुलमिल गर्नको लागि हामीलाई अत्यन्तै गाह्रो भएको थियो। विद्यार्थीहरूले गल्ती गर्छ, अभिभावकलाई भन्यो, विद्यार्थीले कुनै समस्या त यस्तो पनि भयो, विद्यार्थीले गल्ती गरेको छ, विद्यार्थीले स्वीकारेको पनि छ, तर अभिभावकले होइन भन्नुहुन्छ। त्यति धेरै सपोर्ट पनि गर्नुभयो, सपोर्ट गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू आफ्ना छोराछोरीलाई, तर त्यति धेरै सपोर्ट पनि नगर्नुहोस् कि गल्तीमा पनि सही छ भन्ने सपोर्ट चाहिँ नगर्नुहोला। त्यसै गरी पहिलो ब्याच हामीलाई एकदमै धेरै डाउट थियो, 28 जना थिए। हामी शिक्षक साथीहरू पनि सायद नयाँ नै थियौँ। हामी नयाँ विषय पढाउनु पर्ने, नयाँ स्कुल, नयाँ विद्यार्थी, नयाँ क्लास, त्यो पढाउँदै गर्दा पनि हामीलाई डाउट के थियो भन्दा विद्यार्थी पास हुने होइन हुन् कि होइनन् भन्ने डाउट थियो। त्यसमा हामीले सफलता प्राप्त गऱ्यौँ, 100% रिजल्ट बनायौँ। त्यसपछि अलिकति अनुभव आयो, साहस पनि आयो हामीलाई। दोस्रो ब्याचमा आइपुग्दाखेरि अझै पनि हामी अझै यो समाजसँग, यो वरपरका हाम्रा अभिभावकज्यूहरूसँग त्यति साह्रै घुलमिल थिएनौँ। कोअर्डिनेसन गर्दै गर्दाखेरि दोस्रो ब्याचमा पनि अझै केही विद्यार्थीहरू पास गराउन सकिन्न भन्ने डर थियो। डर हुँदाहुँदै पनि त्यसका बावजुद पनि हामीले मेहनत गऱ्यौँ, विद्यार्थी भाइ बहिनीहरूले मेहनत गर्नुभयो। त्यसपछि त्यसमा सफलता प्राप्त गर्न सफल भयो, 100% रिजल्ट भयो। अब हामी अहिले दोस्रो ब्याचमा छौँ, तेस्रो ब्याचमा छौँ एसईको। गोर्खा आइडियल स्कुलबाट तेस्रो ब्याचले अहिले एसईई दिँदैछ र हाम्रो विद्यार्थीको सङ्ख्या पनि बढ्दो क्रममा छ। अहिले 42 जना छ, अर्को वर्ष 60 जना छ, त्यसपछि 74 जना, त्यसै गरी गइरहेको छ, विद्यार्थी सङ्ख्या बढ्दो छ। र यो गर्दै गर्दाखेरि मलाई यो फेयरवेल हामीले कार्यक्रम बेस विशेष कार्यक्रम राखेका छौँ। यसमा हामीले बिदाई भन्ने कार्यक्रम राखेनौँ, बिदाई र बधाई भन्ने कार्यक्रम हामीले एकैचोटि राख्छौँ जब तपाईँहरूले राम्रो जिपी ल्याएर पास गर्नुहुन्छ, त्यसपछि मात्र बिदाई र बधाई भन्ने कार्यक्रम त्यो बेला राख्छौँ। अहिले बेस विशेष कार्यक्रम मात्रै हो। तपाईँहरूले यो समयमा राम्रोसँग मेहनत गर्नुहुन्छ, रिजल्ट राम्रो निकाल्नुहुन्छ भन्नेमा हामी आशावादी छौँ। यो अहिले फेयरवेल कार्यक्रम जस्तै बेस विशेष कार्यक्रम हुँदै गर्दाखेरि मलाई लगभग 15 वर्ष अगाडिको अनुभव मैले प्राप्त गरेँ। म त्यो बेला एसएलसी दिँदै थिएँ, त्यो बेला एसईई थिएन। 2067 सालमा मैले एसएलसी दिएको गाउँको स्कुलबाट। अब के हुने हो भन्ने तपाईँहरू जस्तै एकदमै डाउट थियो। अब त्यति राम्रो विद्यार्थी म होइन, एभरेज हो। तपाईँहरू यहाँ कति धेरै एक्सिलेन्ट विद्यार्थीहरू पनि हुनुहुन्छ, तपाईँहरू जस्तो त्यति धेरै एक्सिलेन्ट विद्यार्थी थिएन म, एभरेज विद्यार्थी हो। तर गाउँबाट स्कुल आइसके, अरे एसएलसी दिइसकेपछि म चाहिँ +2 पढ्न भनेर दाङ झरेँ। दाङमा पढाउँदै गर्दा हाम्रो मेरो आदरणीय गुरु सर हुनुहुन्छ, दुर्गा सर, उहाँले नै यो गोर्खा स्कुलमा मलाई जोइन गराउनुदेखि ल्याएर यो स्थानमा पुर्याउने गुरु हुनुहुन्छ। गुरुलाई मैले सधैँ सम्मान गर्छु, उहाँलाई सम्मान पनि छ। र यो भयो पासका कुराहरू। र विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग मेहनत पनि गरेको छ। 7 क्लासदेखि, 6 क्लासदेखि, कतिपय 9 क्लासदेखि पढ्दै आउनु भएको छ, बेस राम्रो छ। अहिले हामी यति अनुभवी भइसक्यो कि हाम्रा विद्यार्थीहरू अब फेल हुँदैनन् भनेर हामी कन्फिडेन्ट छौँ। तर पनि इक्जाम हो भन्न चाहिँ सकिन्न होइन, तर पनि हामी के आशामा छौँ भने हाम्रा विद्यार्थी यो वर्ष पनि 100% हुनेछन् होइन। त्यसमा हामी एकदमै निरन्तर लाग्यौँ र विद्यार्थीहरूलाई पनि हामी त्यो मेहनत गर्नको लागि सिकायौँ, हामी जति प्रयास गऱ्यौँ अब कति सफल हुने भन्ने कुरा चाहिँ अब रिजल्टले बताउला। र अहिलेसम्म विद्यार्थीले प्रयास गरेको अनुसार राम्रो गर्नुभएको छ। उहाँहरूको यो मेहनतले, अबको केही दिनको मेहनतले पक्कै पनि हामी सफलता प्राप्त गर्नेछौँ भन्नेमा हामी एकदमै धेरै आशावादी छौँ। र क्लास त्यसै गरी अब के हुन्छ भन्ने कुरामा म जाउँ। तपाईँहरूको आज बेस विशेष कार्यक्रमपछि तपाईँहरू 15 र 16 गते भोलि र पर्सि बिदा छ। बिदाको समयलाई धेरैभन्दा धेरै सदुपयोग गर्नुहोला। त्यसै गरी 15 र 16 गते तपाईँहरू बिहान स्कुल आउनुहुन्छ, बिहान ट्युसन क्लाससँगै तपाईँहरूको इक्जाम हुन्छ, त्यसपछि तपाईँहरू घर जान पाउनुहुन्छ 15-16 गतेसम्म। र 17 र 18 गते तपाईँहरूलाई बिदा दिन्छौँ हामी 19 गते तयारीको लागि। त्यसैले म्याथ र अप्सनल म्याथको केसमा म धेरैजना विद्यार्थीहरूबाट म कुनै पनि डाउट छैन, म्याथ र अप्सनलमा सबैजना पास हुनेछ। म्याथ र अप्सनलमा म कन्फिडेन्टका साथ भन्न सक्छु सबैजना पास हुन्छ। र यहाँ कतिपय विद्यार्थी यस्तो पनि हुनुहुन्छ म्याथमा, मैले 3 घन्टामा गर्ने इक्जाम जुन पेपर हुन्छ, पेपर दियो भने 2 घन्टामा सकाइदिनुहुन्छ। 75मा 75 मार्क्स ल्याउन सक्ने विद्यार्थी पनि छ यहाँ। त्यो हुनाले त्योदेखि ल्याएर पछाडि अलिकति पास गर्न नसक्ने लेभलका पनि छन्, तर पास गर्न सक्छन्। किनभने हामीले अहिले प्र्याक्टिस गराइरहेको पेपर र अब एसईई इक्जाममा आउने पेपरहरूमा फरक हुनेछ। अलि सरकारी लेभललाई गभर्मेन्ट लेभलका स्टुडेन्टको पनि ध्यान मध्यनजर गर्दै पेपरहरू बनेका हुन्छन्। त्यो भावनाले त्यो तपाईँहरूले सजिलै पास गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, इक्जाम हलमा प्रवेश गरिसकेपछि तपाईँहरू क्वेसन हातमा परिसकेपछि क्वेसन पेपर हेरेर सबै एकचोटि हेर्नुहोस्। त्यसपछि सबै क्वेसनहरू पेपर हेरिसकेपछि कुन कुन क्वेसन चाहिँ मैले गर्न सक्छु भन्ने लाग्छ, ती क्वेसनहरू सुरु गर्नुहोला। अस्ति भर्खरको इन्सिडेन्ट छ, एकजना विद्यार्थीले प्री बोर्ड इक्जाममा म्याथकै क्वेसन 1 नम्बरमा सेट भन्ने समूह भन्ने उबाट आउँछ च्याप्टरबाट, त्यो क्वेसन सायद हामीलाई पनि अलिकति सोच्न बाध्य बनाउने क्वेसन थियो। त्यो क्वेसन हाम्रो विद्यार्थी कतिपय विद्यार्थीहरूले पहिले नै त्यही क्वेसनमा लाग्नुभयो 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 लाग्नुभयो, तर त्यो क्वेसनको आन्सर पनि आएन। अनि लास्टमा पछाडिका क्वेसन जानेका क्वेसनहरू के भए, बिग्रिए। त्यो भावनाले यस्तो नगर्नका लागि म विद्यार्थी भाइ बहिनीहरूलाई एकदम धेरै हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी इक्जाममा जाँदै गर्दाखेरि अहिलेसम्म देखिएको समस्या विद्यार्थी भाइ बहिनीहरूले टाइम म्यानेजमेन्ट, मैले अघि भने कतिपय विद्यार्थी 2 घन्टामा सघाउँछ, कतिपय 3 घन्टाभन्दा पनि अझ प्लस के अरे टाइम थप गर्नुपर्ने हुन्छ। त्यो आवश्यक नपरोस् हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई। त्यही भएर पनि हामीले आजभोलि इक्जामको प्र्याक्टिस गराइराखेका छौँ टाइम म्यानेजमेन्टको लागि भनेर। र इक्जाम हलमा जाँदै गर्दाखेरि तपाईँलाई आवश्यक चाहिने आवश्यक सामग्रीहरू के के हुन्? अब स्कुलमा जे भयो भइहाल्यो। अहिलेसम्म मैले क्लासमा धेरैजना विद्यार्थीसँग क्यालकुलेटर नभएको पाएको छु। त्यसै गरी म्याथको लागि चाहिने, कन्स्ट्रक्सनको लागि चाहिने जियोमेट्रीका सामानहरू नभएको पाएको छु, भए पनि हराउने के गर्ने? अब मैले भोलि चाहिँ क्यालकुलेटर हुनुपर्छ भने चाहिँ विद्यार्थीसँग हुन्छ, तर मैले एक्कासी चेक गरेँ भने कसैसँग हुँदैन। त्यो कसरी? भोलि हुन्छ चेक गर्छु चाहिन्छ भन्यो भने चाहिँ यता 8तिर 9तिर गएर साथीहरू मागेर ल्याइहाल्ने व्यवस्था गरिहाल्ने, तर एक्कासी चेक गऱ्यो भने चाहिँ आधाभन्दा बढीसँग त्यो सामग्री हुँदैन। कृपया ती चाहिने सामग्रीहरू तपाईँले आफै व्यवस्था गर्नुहोला, ताकि तपाईँले इक्जाम हलमा साथीहरूबाट माग्दाखेरि टाइम लस हुनेबाट तपाईँहरू बच्नुहुन्छ। त्यो कुरालाई विशेष ध्यान दिनु होला। र हुनलाई हामी एसईई पछि, एसईको रिजल्ट आइसकेपछि पनि हामी भेट्छौँ, यही हलमा भेट्छौँ, यही अभिभावकहरूसँग, यही विद्यार्थी भाइहरूसँग हामी भेट्छौँ, बधाई विदाई कार्यक्रम हामी राख्छौँ। र त्योभन्दा पछाडिको समय 2-3 महिनाको समय हुन्छ। कृपया विद्यार्थी भाइ बहिनीहरू र अभिभावकजीहरू विद्यार्थीहरूलाई उनीहरूले जहाँ जान्छु भन्छन् त्यो ठाउँमा नछोडिदिनु होला। तपाईँले भर्खरै भएका इन्सिडेन्टहरू देखिराख्नु भएको छ, सामाजिक सञ्जालमा देखिराख्नु भएको छ, त्यसमा राम्रोसँग ख्याल गर्नुहोला। हाम्रा विद्यार्थी भाइ बहिनीहरू त्यति सोझा छैनन् है अभिभावकजीहरू, त्यति सोझा छैनन्, त्यति धेरै विश्वास नगर्नुहोला, त्यति धेरै सोझा छैनन्। हामी क्लासमा स्कुलमा देखिरहेछौँ कति सोझा छन् भन्ने कुरा, त्यो ख्याल गर्नुहोला। र विद्यार्थी भाइ बहिनीहरूलाई आफूलाई पर्न सक्ने समस्याबाट छुटकारा पाउनुको लागि तपाईँले पहिले नै सोच्नुपर्ने हुन्छ। सेल्फ डिसिप्लिनमा रहनुहोला।
तपाईहरुसँग तपाईहरुको परिवार जोडिएको छ, तपाईहरुको शिक्षक साथीहरू जोडिनु भएको छ, इज्जतको ख्याल गर्नुहोला। त्यसै गरी तपाईहरुको समाज, तपाईहरुको साथीसँग राम्रोसँग घुलमिल गर्ने गरी साथीले भनेको लहलहीमा लाग्ने, बरु परिवारले अभिभावकले भनेको नमान्ने, शिक्षकले नभनेको नमान्ने, तर साथी बिग्रेको साथी छ भने पनि त्यसले भनेको चाहिँ मान्ने, त्यो टाइपको हाम्रो मानसिकता छ। त्योबाट टाढा रहनुहोला र तपाईहरुको त्यो 3 महिनाको समय एकदमै धेरै रमाइलो गरी बितोस्, उल्लासमय तरिकाले बितोस् भन्दै अन्तमा सम्पूर्ण मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई बेस्ट विशेष भन्दै बिदा हुन चाहन्छु। Thank you very much.